पार्टी एकता हुँदैन, अपहरित लोकतन्त्र फर्काउन संयुक्त सङ्घर्ष जरुरी छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीले भने देश बर्बाद भएपछि खेलाडीले केही गर्न सक्दैन, नेपालको हालत यही भएको हो। खेलाडी अनुशासन हुनुपर्ने बताउँदै ओलीले दिए पृथ्वी, सूर्य र ब्रह्माण्डको उदाहरण। ओलीको आरोप, सरकारको हस्तक्षेपका कारण फिफाले एन्फालाई निलम्बन गरेको हो। संसदीय बहसलाई तथ्यमा आधारित र परिणाममुखी बनाउनु पर्नेमा अध्यक्ष दाहालको जोड। दाहालले भने संविधान संशोधन विगतका उपलब्धिबाट पछाडि फर्कने गरी हुनु हुँदैन। समृद्ध राष्ट्र निर्माणका लागि राज्यका तीनै अङ्गबीच समन्वय आवश्यक रहेको सभामुख डीपी अर्यालको भनाई। संसदको गरिमा उच्च राख्न सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्ने कानून मन्त्री सविता गौतमको भनाई। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनैतिक अपरिपक्वता हुने काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। 7 वर्ष अलपत्र मर्स्याङदी करिडोर प्रसारण लाइन निजी क्षेत्रले 1.5 वर्षमै बनायो। बर्ड फ्लू संक्रमणका कारण काभ्रेमा 40,000 हाँस कुखुरा नष्ट। प्रहरीद्वारा करिब 20 लाख बढीको अवैध आइफोन बरामद। सरकारसँग व्यवसायीले भने कुरियर सेवालाई पनि अत्यावश्यक सेवामा वर्गीकरण गरियोस्। विदेशमा स्थायी बसोबासको अनुमति लिएका 4 कर्मचारीलाई कारबाही सिफारिस। त्रिवीले भन्यो दलीय विद्यार्थी संगठनलाई संरचना उपभोग गर्न दिएको छैन। हुलाक सेवालाई निजी क्षेत्रको सहकार्यमा अघि बढाउने योजना रहेको सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको भनाई। चिकित्सा शिक्षाको परीक्षा प्रणालीको सुधारको माग गर्दै माइतीघरमा विद्यार्थी प्रदर्शन। माइतीघरमा दृष्टिविहीनहरूको 9 दिनदेखि लगातार प्रदर्शन। नारायणी किनारदेखि माइतीघरसम्म नागरिकता र लाल पूर्जाको लागि सुस्ताको सङ्घर्ष। एआईबाट गीत तोडमोड गरिएपछि सुगम पोखरेलले दिए हटाउन चेतावनी। बालेनलाई ध्यान आकर्षण। हट्यो चिया निकासमा भारतीय अवरोध। सेयर बजार 6 महिनाकै तल्लो बिन्दुमा लगातार 7औं दिन घट्यो। 24.63 अङ्कको गिरावट, नेप्से 2600 नजिक। तोलामा 4,500 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा जर्मनीमा गोली चल्दा 6 जनाको मृत्यु। इस्तानबुलमा नेटो संसदीय सम्मेलन सुरु। रक्षा लगानी र सुरक्षा चुनौतीमा केन्द्रित। दोहामा वार्ताका लागि इरानले प्रस्ताव गरेको ट्रम्पको दावी इरानद्वारा खण्डन। अफगानिस्तानको सीमावर्ती क्षेत्रमा पाकिस्तानी हवाई आक्रमण, 36 जनाको मृत्यु, 163 घाइते। र खेल खबरमा नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को अन्तिम 16मा र जर्मनीलाई अन्तिम सुटआउटमा हराउँदै पाराग्वे अन्तिम 16मा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पार्टी एकता हुँदैन, अपहरित लोकतन्त्र फर्काउन संयुक्त सङ्घर्ष जरुरी छ, एमाले अध्यक्ष केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै लोकतन्त्रवादी वामपन्थी तथा देशभक्तहरूबीच कार्यगत एकता गरी संयुक्त सङ्घर्षमा जानुपर्ने बताउनु भएको छ। नेकपा एमाले राजधानी प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रमलाई मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अपहरित लोकतन्त्रलाई फर्काउन संयुक्त सङ्घर्ष जरुरी रहेको बताउनु भएको हो। देशमा गरिएको वितण्डा विरुद्ध रहेका सबै लोकतन्त्रवादी वामपन्थी र देशभक्तहरूबीच कार्यगत एकता गरी संयुक्त सङ्घर्षमा जानुपर्छ ओलीले भन्नुभयो। अध्यक्ष ओलीले अहिले पार्टी एकताको सम्भावना नरहेको र त्यसमा भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। हामी समूहगत र संस्थागत एकता गर्दैनौँ, तर पार्टी प्रवेश गर्ने व्यक्ति र समूहलाई पार्टी प्रवेश गराई उदारताका साथ समेट्ने काम गर्छौँ, अध्यक्ष ओलीले भन्नुभयो। अध्यक्ष ओलीले पार्टी एकतामा पवित्रता चाहिने बताउँदै विगतमा त्यो नदेखिएको बताउनुभयो। एकताका नाममा स्वार्थ, गठजोड र दाउपेच देखिएको समेत उहाँले बताउनुभयो। गत फागुन 21 गतेको निर्वाचन 2082 भदौ 23 र 24 गते गरिएका अपराधलाई वैधानिकता दिन मञ्चन गरिएको नाटक भन्दै ओलीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा भदौ 23 गते गोली कसले चलायो र 2 दिनका घटनामा सुरक्षा संयन्त्र किन निष्प्रभावी भयो भन्ने विषय उल्लेख नभएकाले ती घटनालाई ढाकछोप गर्न आयोग बनेको दावी गर्नुभयो। गत भदौको उक्त घटना संविधान, लोकतन्त्र र हाम्रा विरुद्धको आक्रमण र षड्यन्त्र थियो भन्दै त्यो उपद्रव युवा विद्रोह आन्दोलन थियो भन्ने भ्रममा नपर्न ओलीले कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले पार्टी पुनर्गठनको सन्दर्भमा निष्क्रिय रहेका पार्टी कमिटीहरूलाई सक्रिय बनाउन पुनर्गठन गर्न सकिने भन्दै पार्टीमा एकता, फेरि पनि एकता र अझ बलियो एकताको आवश्यकता रहेको बताउनुभयो।
यस्तै ओलीले नेपाली खेलाडीको शारीरिक विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल खेलकुद विकास महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले सरकारले खेल विकासमा ध्यान नदिएको टिप्पणी गर्नुभयो। खेल विकासका लागि सिँगै नेपालीको हाइट बढाउनु पर्नेछ। खेलाडी खान नपाएर कमजोर हुने स्थिति हुनु हुँदैन। यतापट्टि सरकारले ध्यान दिनुपर्ने हो। उहाँले भन्नुभयो, यहाँ त सरकार हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध गर्नेतिर लागेको छ। यसलाई टुप्पोमा परिवर्तन खोजेर हुँदैन, जरैदेखि हुनुपर्छ। उहाँले एन्फालाई प्रतिबन्धबाट मुक्त गरेर नेपाली खेलाडीको नाम विश्वमा चम्काउनेतर्फ ध्यान दिन पनि महासंघलाई आग्रह गर्नुभयो। देशै बर्बाद भएको कारण खेलाडीले मात्रै देशलाई अगाडि लैजान नसक्ने ओलीको भनाइ छ। उहाँले जेनजी आन्दोलनलाई हिंसाको रूपमा टिप्पणी गर्नुभयो। देशै बर्बाद भएको छ भने खेल मात्रै कसरी अगाडि जान्छ? नेपालको हालत त्यही भएको त हो, उहाँले भन्नुभयो। भुइँचालो कोभिडले ध्वस्त पार्यो, हामीले उकास्ने प्रयास गर्यौं, तर यो कुरा सही भएन। तर तोडफोड, हत्या, हिंसा मचाइयो, यसलाई वैधानिकता दिने काम भइरहेको छ। उहाँले सबैभन्दा माथि देश रहेको बताउनुभयो। हामी बिस्तारै साँच्चै सबै नेपालीले न्याय पाउने नेपाल, सबैलाई माया गर्ने व्यवस्था प्रणालीबाट अघि बढ्नेछौँ। Love our country, love our nation. उहाँले भन्नुभयो, देशभन्दा ठूलो केही छैन, देश पहिले हो, देशभन्दा माथि केही छैन। ओलीले अनुशासन बिना खेलकुद सम्भव नहुने बताउनु भएको छ। नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले खेल भावनालाई फराकिलो बनाउँदै अनुशासनमा बाँधिन आग्रह गर्नुभयो। खेलाडीहरू अनुशासित हुन्छन्, बिना अनुशासन खेल हुनै सक्दैन। अनुशासनको पालना नभई खेल खत्तम भइहाल्छ, बिग्रिहाल्छ, उहाँले भन्नुभयो। यसै त यो प्रकृति नै अनुशासनमय छ। धरती गृहहरू अनुशासन छन्, सूर्य आफै अनुशासित छ, सिँगै ब्रह्माण्ड अनुशासित छ। उहाँले पृथ्वीबारे थप भन्नुभयो, पृथ्वी अनुशासित छ, भरे बेलुका कति बेला घाम अस्ताउनुपर्छ थाहा छ, कति कक्षमा कति अक्षमा घुम्नुपर्छ उसले जानेको छ। उहाँले शारीरिक अवस्था र उमेर अनुसारको खेल मानव जीवनका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। यस्तै ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप लगाउनुभयो। नेपाल खेलकुद पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले उक्त जिकिर गर्नुभएको हो। उपाध्यक्ष ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्न पनि पार्टीका सम्बद्ध पक्षलाई निर्देशन दिनुभएको छ। उहाँले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबाट मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रमा सबैलाई अपील गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसद जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्च भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले संसदमा उठ्ने आवाज जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कानून निर्माण, कार्यपालिकामाथि निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व तथा उत्तरदायित्व सुनिश्चित गर्नु संसदका मूल दायित्वहरू हुन्। उहाँले थप्नुभयो, तर अहिले हामीले आफैप्रति निर्मम भएर प्रश्न सोध्नुपर्छ के संसदबाट समयमै आवश्यक ऐन कानून निर्माण हुन सकेका छन्? के कार्यपालिका संसदप्रति उत्तरदायी भएको छ? के माननीय सदस्यले उठाएका जनताका समस्याहरू सम्बोधन भएका छन्? उहाँले प्रश्न गर्नुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरण केवल निर्वाचनबाट मात्र सम्भव नहुने भन्दै यसको वास्तविक शक्ति राज्यका संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित रहेको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष दाहालले समयानुकूल अनुसन्धानमा आधारित जनमुखी र परिणाममुखी संसदीय गतिविधि तथा नियमावली निर्माण आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले संसदीय समितिहरूको सुदृढीकरण, तथ्यमा आधारित बहस, डिजिटल प्रविधिको उच्चतम प्रयोग, जनसहभागिता र संसदीय मर्यादाको संरक्षण मार्फत संसदलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। संसद दिवसमा मात्र नभई नियमित रूपमा प्रभावकारी बहस र अन्तर्क्रियाका कार्यक्रम सञ्चालन गर्न सके लोकतन्त्र थप सुदृढ हुने उहाँको भनाइ थियो। उहाँले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। उहाँले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कृत गर्नुपर्नेमा जोड दिनुभयो। संविधान जारी गर्दाका बखत शासकीय स्थायित्व, समावेशी प्रतिनिधित्व र संरचनागत विषयमा थप परिपक्वताको आवश्यक रहे पनि मुलुकलाई संवैधानिक रिक्तताबाट जोगाउन सहमतिका आधारमा संविधान जारी गरिएको उहाँले स्मरण गराउनुभयो। सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गर्नुभयो। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएर रहेका नेपालीहरूलाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझकाइरहनुपर्ने उल्लेख गर्नुभयो। उहाँले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिन नहुने र भ्रष्टाचारमुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधि मैत्री ज्ञानलाई एकीकृत गरेर मात्र मुलुकलाई द्रुत मार्गबाट विकासको दिशामा अघि बढाउन सकिने उहाँको तर्क छ। सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट, गति र भावना मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले संविधानको अक्षरशः पालना गर्दै कानुनी राज्यको अवधारणामा कुनै आँच नआउने गरी अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मुलुकमा प्रिमियम क्लासको राजनीति गर्ने अवसर अघिल्लो पुस्ताले प्रदान गरेको स्मरण गर्दै उहाँले वर्तमान र भावी पुस्ताको क्षमतालाई कदर गर्दै राष्ट्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उहाँको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उहाँले सदनको समय जनसरकारका विषयमा मात्र खर्चिनुपर्ने बताउनुभयो। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनटको समय पनि अर्थपूर्ण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाका विषयमा कार्यव्यवस्था बैठक हुन्छ, अन्य विभिन्न बैठकहरू पनि हुन्छन्, हाम्रा अनौपचारिक बैठकहरू पनि हुन्छन्। ती बैठकहरूमा धेरै विषय सुल्झाउन सकिन्छ, दलहरूबीच छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामै छलफल गरौँ, किनभने जनताले तिरेको करबाट राज्यको सञ्चालन हुन्छ र त्यही कोषबाट हामी पनि सञ्चालन भइरहेका हुन्छौँ। यो एउटा बाटो हो। उहाँले अगाडि भन्नुभयो, अर्को कुरा जनताले हामीलाई संसदमा आफ्नो आवाज उठाउन पठाउनु भएको हो भन्ने विश्वास गर्नुभएको हुन्छ। त्यसैले हामीले पाएको एक मिनट समय पनि जनताका मुद्दामाथि बहस गर्नमै केन्द्रित गरौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सेवालाई कसरी प्रभावकारी र पहुँचयोग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी समाधानयोग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाफदेहिताको कसीमा कसरी उभ्याउने भन्ने विषयमा व्यापक बहस गरौँ। यस्ता बहसहरू संसदमा गर्न सक्यौँ भने संसदको औचित्य र संसदप्रति जनताले हेर्ने दृष्टिकोण दुवैमा सकारात्मक सुधार आउँछ भन्ने मलाई लाग्छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको बलिदानीबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिनुभयो। नेता आङदेम्बेले नेतृत्वको अकर्मण्यता र सोचको कमीलाई ढाकछोप गर्न शासकीय स्वरूपमाथि प्रश्न उठाउने गरिएको टिप्पणी गर्नुभयो। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान संघीय संरचना नेपाली जनताको लामो सङ्घर्षको ऐतिहासिक निष्कर्ष भएको भन्दै उहाँले कुनै लहर, आवेग वा उत्तेजनाका भरमा यसलाई भयो चेतावनी दिनुभयो। आज हामी त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ फर्किएर गएको जस्तो अनुभूति भइरहेको छ, जुन राम्रो होइन, आङदेम्बेले भन्नुभयो। हाम्रो अकर्मण्यता र अपरिपक्व सोचको दोष शासकीय स्वरूपलाई थोपर्न थाल्यौँ, अभ्यास नै नगरिकन प्रश्न उठाउन गलत हो, उहाँले भन्नुभयो। उहाँले संघीयता अन्तर्गतको संरचनालाई जनताले वास्तविक अनुभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै ऐतिहासिक प्राप्तिका रूपमा रहेको वर्तमान व्यवस्थाप्रति संशय पैदा गर्ने काम कसैले गर्न नहुने तर्क गर्नुभयो। संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नलिई देश र जनताप्रतिको दृढ प्रतिबद्धताका रूपमा मनाउनु पर्नेमा उहाँको जोड थियो। आङदेम्बेले उक्त प्रतिबद्धतालाई ठोस अठोट र सङ्कल्पमा बदल्दै प्रभावकारी रूपमा अघि बढ्न सबै राजनीतिक दल तथा सरकारवालाहरूलाई आह्वान गर्नुभयो। नेपालको ऊर्जा क्षेत्रमा निजी क्षेत्रले पहिलो पटक प्रसारण पूर्वाधार निर्माण सम्पन्न गरेको छ। करिब 7 वर्षसम्म अलपत्र परेको मर्स्याङदी करिडोर अन्तर्गत 220 केबी मार्कीचोक भरतपुर प्रसारण लाइनको 28 किलोमिटर खण्ड निजी क्षेत्रले 1.5 वर्षभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। अब निजी क्षेत्रले जलविद्युत उत्पादनमा मात्र होइन, प्रसारण लाइन निर्माण तथा भविष्यमा विद्युत व्यापार समेत गर्न सक्ने क्षमता रहेको सन्देश दिएको छ। यो आयोजना सुरुमा चिनिया कम्पनी पिङ्गाओ ग्रुपले 2074 साल कार्तिकमा निर्माणको जिम्मा पाएको थियो। तर 7 वर्षभन्दा बढी अवधिमा 84वटा टावरमध्ये 35वटाको मात्रै फाउन्डेसन र 10वटा टावरको इरेक्सन सम्पन्न भएपछि निर्माण कार्य लगभग ठप्प बनेको थियो। नेपाल विद्युत प्राधिकरणले 2081 मङ्सिर 5 गते निर्माणको जिम्मेवारी निजी क्षेत्रलाई हस्तान्तरण गरेको थियो। त्यसको 4 दिनपछि मर्स्याङदी करिडोरका साथ निजी जलविद्युत आयोजनाले संयुक्त रूपमा करिब 4 करोड 97 लाख रुपियाँ लगानी गर्ने निर्णय गर्दै Viva construction and engineering concern र भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीलाई निर्माणको जिम्मा दिएका थिए। निर्माण समन्वयका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका तत्कालीन उपाध्यक्ष तथा हाल वरिष्ठ उपाध्यक्ष उत्तम बुलोन लामाको नेतृत्वमा समिति गठन गरिएको थियो। समितिमा पिपुल्स हाइड्रोका आयोजना निर्देशक अर्जुन गौतम र आशुतोष इनर्जीका अध्यक्ष मोहन विक्रम कार्की सदस्य हुनुहुन्थ्यो। निजी क्षेत्रले जिम्मेवारी लिएपछि निर्माण कार्यले तीव्र गति लिएको थियो। हाल 84वटै टावरको फाउन्डेसन सम्पन्न भएको छ भने 78वटा टावरको इरेक्सन सकिएको छ। 28 किलोमिटर लामो प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। यस प्रसारण लाइनमा 54 मेगावाटको सुपर दोर्दी, 12 मेगावाटको दोर्दी खोला 1, 27 मेगावाटको दोर्दी खोला, 30 मेगावाटको न्यादी, 8.60 मेगावाटको चेपे खोला तथा 9.05 मेगावाटको सुपर चेपे खोला जलविद्युत आयोजनाले लगानी गरेका छन्। यी सबै आयोजना निजी क्षेत्रबाट प्रवर्तित हुन्। इपानका वरिष्ठ उपाध्यक्ष उत्तम ब्लोन लामाले 7 वर्षसम्म सम्पन्न हुन नसकेको आयोजना निजी क्षेत्रले 1.5 वर्षमै पूरा गरेर ऊर्जा पूर्वाधार विकासमा नयाँ इतिहास रचेको बताउनुभयो। उहाँले निजी क्षेत्र उत्पादनमा मात्र सीमित नरही प्रसारण पूर्वाधार निर्माणमा समेत सक्षम रहेको प्रमाणित भएको उल्लेख गर्नुभयो। सरकारले अनुमति दिए निजी क्षेत्रले प्रसारण लाइन निर्माण र सञ्चालनको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने उहाँले बताउनुभयो। प्रसारण लाइन अभावका कारण उत्पादित विद्युत खेर जाने अवस्थालाई अन्त्य गर्न यो आयोजना महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले पनि मार्कीचोक भरतपुर खण्डको निर्माण सम्पन्न भएको पुष्टि गर्दै राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गर्ने अन्तिम तयारी पूरा भएको जनाएको छ। युरोपियन लगानी बैंकको ऋण सहयोग तथा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको यो प्रसारण लाइन तनहुँको आबु खैरनी स्थित न्यू मर्स्याङदी सब स्टेशनदेखि चितवनको भरतपुर स्थित न्यू भरतपुर सब स्टेशनसम्म करिब 28 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइन हो। हाल एक सर्किटबाट विद्युत प्रवाह गरी परीक्षण सुरु गरिएको छ। परीक्षण सफल भएपछि लाइन नियमित सञ्चालनमा आउने प्राधिकरणले जनाएको छ। यो प्रसारण लाइन मार्फत मर्स्याङदी, दोर्दी, त्रिशुली नदी तथा सहायक खोलामा निर्माण भएका तथा निर्माणाधीन निजी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय ग्रिडमा जोडिनेछ। यसले प्रसारण पूर्वाधार अभावका कारण खेर जाने जोखिममा रहेको विद्युतको उपयोग र व्यापारको बाटो खुल्ने विश्वास गरिएको छ। काभ्रेमा बर्ड फ्लू संक्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्ड फ्लू संक्रमणका कारण धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 6 र 13 बनौती नगरपालिकाको वडा नम्बर 7, 8, 9 का केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारण काग तथा अन्य जङ्गली चरा मार्फत संक्रमण थप फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले संक्रमण नियन्त्रणका लागि परीक्षण, व्यवस्थापन तथा ओसार पोसार नियन्त्रणका कामलाई तीव्र बनाइएको वरिष्ठ पशु चिकित्सक ठाकुरले बताउनुभयो। विशेष गरी प्रयोगशाला परीक्षणको नतिजा ढिलो प्राप्त हुँदा प्रदेश तथा स्थानीय तहले समयमै आवश्यक कदम चाल्न नसक्दा संक्रमण दर बढ्दै गएको बताइन्छ। ठाकुरले व्यावसायिक पोल्ट्री फार्ममा बायोसेक्युरिटीका मापदण्डका कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिँदै कुखुराको खोरमा अनावश्यक व्यक्तिको प्रवेश रोक्न, प्रवेश गर्न परे सुरक्षाका उपाय अपनाउन, खोर तथा उपकरण नियमित रूपमा सफा राख्न र कुखुरा ओसार पसार गर्दा पूर्ण सरसफाइका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। जिल्लाको नाला, रोसी र खावा चेकपोस्टमा परीक्षण बिना तथा अवैध रूपमा ओसार पसार हुने कुखुराको निगरानी र नियन्त्रणलाई कडाई गरिएको जनाइएको छ। यसअघि गत चैत्रमा काभ्रे र सिन्धुपाल्चोकमा बर्ड फ्लू रोगको संक्रमणको जोखिम हुन नदिन उच्च सतर्कता अपनाइने निर्णय गरिएको थियो। देशका केही स्थानमा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण देखिएपछि यी दुई जिल्लामा पनि जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाका उपाय कडा पार्न लागि जनाइएको थियो। रूपन्देही प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको करिब रु 20,50,000 बराबरको आइफोन बरामद गरेको छ। इलाका प्रहरी कार्यालय मजगाउँबाट खटिएको प्रहरी टोलीले कोटही माई गाउँपालिका 5 स्थित बेनी नगरमा सोमबार नेपालतर्फ आउँदै गरेको UP 56 DX 8838 नम्बरको भारतीय मोटरसाइकल चेक जाँच गर्दा विभिन्न मोडलका आइफोन फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। प्रहरीले विभिन्न मोडलका 35 थान आइफोन बरामद गरी मोटरसाइकलसहित आवश्यक कारबाहीको लागि भैरवा भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार हुलाक सेवा विभागले काठमाडौँमा आयोजना गरेको उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले उक्त माग गर्नुभएको हो। उहाँले आफूहरूलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्ने विषयमा पनि स्पष्ट हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। हुलाक सेवा जस्तै अत्यावश्यक सेवा हो भन्ने कुरालाई मनन गरेर सरकारले तत्काल कुरियर सेवा पनि त्यसमा वर्गीकरण गर्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। उहाँले नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी काम गरेको कुरियर सेवालाई भन्सारमा काम गर्नका लागि उचित व्यवस्था समेत नभएको गुनासो पनि गर्नुभयो। अध्यक्ष भट्टराईले सरकारले आफूहरूको मागको सुनवाई नगरेको भन्दै सरकारको आलोचना पनि गर्नुभयो। उहाँले भन्नुभयो, कुरियर सेवा पनि हुलाक सेवा जस्तो अत्यावश्यक सेवामा वर्गीकरण गरेर यसलाई 24 घण्टा आवजावत गर्न दिनुपर्दछ, किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भयो, अति संवेदनशील सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरियर गर्दछौँ, पठाउने ल्याउने गर्दछौँ र यसले निर्यातमा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अध्यक्ष भट्टराईले कुरियर सेवा संवेदनशील सेवा पनि भएकाले यस्ता सामग्रीहरूको आवजावत 24 घण्टा हुने व्यवस्था पनि गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकोले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डीबी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाएको बताउनुभयो। मन्त्री रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन भइरहेको र कानून अनुसार आवश्यक निर्णय गरिने जानकारी दिनुभयो। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। त्रिभुवन विश्वविद्यालयले दलीय संगठनलाई कुनै पनि संरचना उपभोग गर्न नदिएको स्पष्ट पारेको छ। विश्वविद्यालय अनुदान आयोग मार्फत सरकारलाई पत्र पठाउँदै त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपभोग गर्न नदिएको बताउनु भएको हो। क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपभोग गर्न दिएको छैन। यदि कुनै क्याम्पसमा त्यस्ता संरचना बनाइएको पाइएमा तत्काल हटाउन मिति 2083 असार 15 मा पत्राचार गरिएको छ। त्रिवीको पत्रमा उल्लेख छ। त्रिवीले सोमबार यदि कुनै क्याम्पसमा त्यस्ता संरचना बनाएको पाइएमा तत्काल हटाउन निर्देशन समेत दिएको थियो। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न दलीय संगठन हटाउन लागि सरकारको भनाइ छ। सोभियो सभापतिहरूमध्येबाट 2 जना त्रिवी सभाको सदस्य हुने व्यवस्था छ। त्रिवीले दलीय संगठन हटाउने भनेपछि सोभियो र विद्यार्थी संगठनहरूले विरोध जनाइरहेका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको सुनाउनुभयो। उहाँले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको बताउनुभयो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर पनि गर्नुभयो। उहाँले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। तिमिल्सिनाले भन्नुभयो, यो हुलाकसँग सम्बन्धित पोलिसीहरूको रिफर्म जरुरी छ। हुलाकको स्ट्रक्चरको नै रिफर्म जरुरी छ। यसको एक्जिस्टिङ बडीहरूको एफिसियन्सी बढाउनु पर्नेछ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ। गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्। त्यस अवसरमा सञ्चार मन्त्री तिमिल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान TUIOM अन्तर्गत MBBS र BDS अध्ययनरत विद्यार्थीहरूले शैक्षिक प्रणालीमा सुधारको माग गर्दै मंगलबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले विभिन्न 6 बुँदे माग अघि सार्दै लामो समयदेखि लागू हुँदै आएको शैक्षिक प्रणालीले आफूहरूलाई अतिरिक्त मानसिक दबाव र शैक्षिक अन्यायमा पारेको भन्दै तत्काल सुधार गर्नुपर्ने माग गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले 19 वर्ष पुरानो पाठ्यक्रम तथा परीक्षा प्रणाली परिवर्तन गर्न, ब्याच ड्रप प्रणाली खारेज गर्न तथा परीक्षामा वस्तुगत र विषयगत दुवै प्रकारका प्रश्न समावेश गर्नुपर्ने माग गरेका छन्। उनीहरूले परीक्षाको तालिका व्यवहारिक बनाउँदै पर्याप्त तयारी समय सुनिश्चित गर्नुपर्ने, पहिलो वर्षमा 8 पटक र दोस्रो वर्षमा 6 पटकसम्म परीक्षा दिने अवसर उपलब्ध गराउनुपर्ने तथा परीक्षामा प्रयासको संख्या वृद्धि गर्नुपर्ने माग पनि गरेका छन्। विद्यार्थीहरूले हालको परीक्षा प्रणालीका कारण मानसिक स्वास्थ्य, अध्ययनको निरन्तरता, समय व्यवस्थापन र भविष्यमा समेत नकारात्मक असर परेको दावी गर्दै विद्यार्थी मैत्री शैक्षिक सुधार आवश्यक रहेको बताएका छन्। प्रदर्शनका क्रममा उनीहरूले आफ्ना माग तत्काल सम्बोधन गरी परीक्षा प्रणालीलाई समयानुकूल, वैज्ञानिक र विद्यार्थी मैत्री बनाउन सम्बन्धित निकायसँग आग्रह गरेका छन्।
काठमाडौँका सडक पेटीमा आश्रित दृष्टिविहीन नागरिकहरूले आफ्ना विभिन्न मागहरू राख्दै विगत 9 दिनदेखि राजधानीको माइतीघर मण्डलामा लगातार प्रदर्शन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले सडक पेटी, मठ मन्दिर तथा सार्वजनिक चोकहरूमा जीवनयापनका लागि ससाना व्यवसाय वा काम गर्न रोक लगाएपछि उनीहरू आन्दोलनमा उत्रिनु परेको आन्दोलनकारीहरूले बताएका छन्। महानगरको यो कदमले आफूहरूको रोजीरोटी खोसिएको र जीवनयापनमा गम्भीर सङ्कट पैदा भएको उनीहरूको गुनासो छ। नगर प्रहरीमाथि अभद्र व्यवहारको आरोप प्रदर्शनमा सहभागी दृष्टिविहीनहरूले महानगरपालिका र नगर प्रहरीको कार्यशैलीप्रति तीव्र आक्रोश पोखेका छन्। सडक पेटीमा काम गर्दा नगर प्रहरीबाट दमन हुने गरेको, दिनभर होल्डिङ सेन्टरमा थुनेर राखिने गरेको र विशेष गरी महिला दृष्टिविहीनहरूमाथि अभद्र व्यवहार हुने गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानवाधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरना कार्यक्रममा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उरालेका हुन्। काठमाडौँको तातो कालोपत्री सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सिधै झकझकाइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको तर आफ्नै देशको सरकारले लालपूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बनेका छन्। धरना कार्यक्रमका सहभागीहरूले सरकारसँग मुख्य तीन बुँदे माग राखेका छन्। नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्न सुस्तावासीहरूलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउन र तेस्रो पुस्तौँदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नापजाँच गरी तुरन्त लालपूर्जा वितरण गर्न माग गरेका छन्। काठमाडौँको सडकमा आँसु र आक्रोश बोकेर सुस्तावासी उत्रिँदा धेरै काठमाडौँवासीहरूले ऐक्यबद्धता समेत जनाएका छन्। दया होइन न्यायालय लेखेको प्लेकार्ड बोकेकी आमाको रुवाई र हामी खेती गर्छौं, यसको स्वामित्व हाम्रो हो लेखेको बोर्ड समातेका सुस्ताका युवाहरूको आत्मसम्मानले सिङ्गो नेपाललाई सीमा र नागरिकको सुरक्षाबारे सोच्न बाध्य तुल्याएको छ। पप गायक सुगम पोखरेलले आफ्ना मौलिक गीतलाई एआईबाट तोडमोड गरेर डिजिटल प्लेटफर्ममा हाल्ने विरुद्ध कानुनी कारबाहीको चेतावनी दिनुभएको छ। उहाँले सङ्गीतकर्मी समेत रहनुभएका प्रधानमन्त्री बालेनको ध्यान आकर्षण पनि गराउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सुगमले आफ्ना गीतलाई त्यसरी सोसल मिडियामा पोस्ट गर्नेको एकाउन्टको स्क्रिनसट पनि सेयर गर्नुभएको छ। उहाँले यस्तो कार्य गैरकानुनी रहेको बताउँदै कानुनी दायरामा ल्याउने चेतावनी दिनुभएको हो। सुगम लेख्नुहुन्छ, यो र यस्ता किसिमका एआईबाट तयार पारेर म लगायत अरू कलाकारका सिर्जना अनुमति बिना युट्युब र डिजिटल प्लेटफर्ममा राखेर पैसा समेत कमाइरहनुभएका सबैलाई हटाउनुका लागि अनुरोध गर्दछु। देश विदेश जता बसेर गरे पनि, थाहा पाएर या थाहा नपाएर गरे पनि यो सरासर गैर कानुनी कार्य हो। हाम्रो यो अनुरोधलाई बेवास्ता गर्नुभएमा प्रचलित कानुन अनुसार नेपाल या संसारको जुनसुकै कुनामा भए पनि हामी तपाईँलाई कानुनी दायरामा ल्याउन बाध्य हुनेछौँ। सबैलाई चेतना भए। सुगमको उक्त पोस्ट अनुसार उहाँका हिट गीतहरू फेरि त्यो दिन, जाँदैछु टाढा, कति दिन बिते, मायाको बाटो, सम्हालिन्छ कहिलेलाई एआईबाट तोडमोड गरेर युट्युबमा हालिएको छ। सुगमले उक्त पोस्ट प्रधानमन्त्री बालेन, सूचना तथा संचार मन्त्री विक्रम तिमिल्सिना, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह लगायतलाई मेन्सन गर्नुभएको छ। गुणस्तर परीक्षणको बहानामा भारतीय चिया बोर्डले सिर्जना गरेको अवरोधका कारण झण्डै 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात अन्ततः फेरि सुरु भएको छ। सरकारको उच्च तहबाट भएको निरन्तरको कूटनीतिक पहल र भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण FSSAIले परीक्षण प्रणालीमा खुकुलो मापदण्ड SOP लागू गरेसँगै पूर्वी नाका काँकडभिट्टा हुँदै चियाका गाडीहरू भारततर्फ जान थालेका हुन्। झण्डै 2 महिना लामो निकासी अवरोधले गर्दा इलामका चिया उद्योगहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। अहिले निकासी खोलिएपछि उक्त चिया निर्बाध रूपमा भारतीय बजारमा पुग्ने विश्वास चिया व्यवसायीहरूले लिएका छन्। नेपाल चिया उत्पादक संघका अनुसार सोमबारदेखि इलामको अर्थोडक्स चिया बोकेका 2वटा ट्रक नेपालको काँकडभिट्टा हुँदै भारतको पानी ट्याङ्की भन्सार पार गरेका छन्। लामो समयको अन्यल चिर्दै व्यवसायीहरूले पनि अब चिया नरोकिनेमा विश्वस्त हुँदै नयाँ खेप पठाउन थालेका छन्। तारागाउँ टी स्टेट र सिद्धेश्वर टी स्टेटका सञ्चालक एवं चिया उत्पादक संघका पूर्व अध्यक्ष उत्तम श्रेष्ठले प्रधानमन्त्री कार्यालयको निरन्तरको प्रयास र भारतीय पक्षबाट आएको सकारात्मक सन्देशपछि चिया पठाउन सुरु गरिएको बताउनुभयो। चियाको विषयमा हामीले पटक पटक सरकार समक्ष कुरा राखेपछि अब अवरोध हुँदैन भन्ने मेसेज आएको छ, पूर्व अध्यक्ष श्रेष्ठले भन्नुभयो। त्यही मेसेजका आधारमा हामीले मंगलबार पहिलो लट 9000 किलो अर्थात् एक कन्टेनर लोड गरेका छौँ। चिया निकासीमा देखिएको यो गाँठो फुकाउन प्रधानमन्त्री कार्यालयबाटै विशेष चासो दिएको थियो। नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले प्रधानमन्त्री कार्यालयकै प्रत्यक्ष हस्तक्षेपपछि नाका सहज भएको बताउनुभयो। अस्ति प्रधानमन्त्री कार्यालयबाट हाम्रो अध्यक्षज्यूलाई बोलावट भयो र त्यहाँ वार्ता पनि भयो। यो सरकारकै प्रयासबाट खुलेको भन्नुपर्छ, उपाध्यक्ष गुप्ताले भन्नुभयो। अहिले चियाको निर्यात सहज भएको छ, भन्सार पास भएर चिया गइरहेको छ। चिया निकासीमा देखिएका समस्या अध्ययन गरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका उपायसहित 2 साताभित्र प्रतिवेदन बुझाउन प्रधानमन्त्री सचिवालयले असार पहिलो साता एउटा अन्तर्निकाय समिति गठन गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति उपसचिवले सदस्य सचिवको जिम्मेवारी पाएको उक्त समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अर्थ, गृह, परराष्ट्र, कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिवहरू सदस्य रहेका छन्। यस्तै भन्सार विभागका उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका निर्देशक, नेपाल गुणस्तर तथा नापतोल विभागका निर्देशक, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक र द्विपक्षीय व्यापार तथा पारवहन भारत शाखाका उपसचिवलाई पनि समितिको सदस्यमा राखिएको छ। चिया निकासीको दीर्घकालीन समस्या पहिचान गर्न सरकारले गठन गरेको विशेष कार्यदलले पनि आफ्नो काम गरिरहेको वरिष्ठ उपाध्यक्ष गुप्ताले बताउनुभयो। शेयर बजार 6 महिनाकै तल्लो बिन्दुमा झरेको छ। मंगलबार लगातार सातौं कारोबार दिन घटेसँगै नेप्से परिसूचक 6 महिनाकै तल्लो बिन्दुमा झरेको हो। आज नेप्से परिसूचक 24.63 अङ्क घटेको छ। यो अङ्कको कमीपछि 2608 अङ्कमा कायम भएको छ। यो अङ्क गत पुस 9 यताकै न्यून हो। पुस 9 गते नेप्से 2585 अङ्कमा थियो। गत साताका 5 दिन घटेको बजार यो साता पनि सुरुवाती 2 दिन घटिसकेको छ। अघिल्लो दिन नेप्से परिसूचक 16.54 अङ्क घटेको थियो। यसअघि गत साता सोमबार 1.46, मंगलबार 26.17, बुधबार 14.46, बिहिबार 8.50 र शुक्रबार 2 अङ्क नेप्से घटेको थियो। आज बजार दिनभर जसो रातो अङ्कमा रह्यो। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 2 अर्ब 67 करोडको कारोबार भएकोमा आज 3 अर्ब 25 करोडको कारोबार भयो। 35 कम्पनीको मूल्य बढ्दा 235को घट्यो भने 5को स्थिर रह्यो। सबै समूहका सूचक घटेका छन्। बैंकिङ 0.73, विकास बैंक 0.01, फाइनान्स 1, होटल तथा पर्यटन 0.93, जलविद्युत 1.43, लगानी 0.74, जीवन बीमा 0.56, उत्पादन तथा प्रशोधन 1.20, माइक्रो फाइनान्स 0.56, निर्जीवन बीमा 0.61, अन्य 1.31 तथा व्यापार 1.74% घटे। हालै सूचीकृत स्नो रिभर्सको मूल्य 15% बढेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 13.04, स्वाभिमान लघुवित्तको 10.80, सृजनशील लघुवित्तको 7.39% मूल्य बढ्यो। टक्सार पिखुवा खोलाको मूल्य सबैभन्दा धेरै 14.03% घट्यो। यस्तै याम्बालिङ हाइड्रोपावरको 8.23% घट्यो। यी दुवै कम्पनीको मूल्य अघिल्लो दिनसम्म 15% बढेका थिए। सूचीकृतपछि पहिलो पटक दुवै कम्पनीको मूल्य घटेको हो। सोपान फार्मास्युटिकल्सको 5.90, श्रीनगर एग्रिटेकको 5.49, प्योर इनर्जीको 5.48% मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा सिद्धार्थ बैंक, टक्सार पिखुवा खोला, आँखो खोला जलविद्युत, एनआरएन इन्फ्रास्ट्रक्चर र एम्बालिङ हाइड्रोपावर रहेका छन्। मंगलबार सुनचाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 4500 रुपियाँ तथा चाँदी 25 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,77,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,82,400 रुपियाँमा कारोबार भएको थियो। एक साताको अवधिमा सुनको भाउ 9,200 रुपियाँ घटेको छ। गत मंगलबार सुनको मूल्य प्रति तोला 2,87,100 रुपियाँ रहेको थियो। त्यस्तै चाँदी आज तोलामा 25 रुपियाँ घटेसँगै 4,285 रुपियाँ कायम भएको छ। गत मंगलबार चाँदीको भाउ प्रति तोला 4,590 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। जर्मनीमा एक व्यक्तिले श्रीमती र छोरीलाई राखिएको एक कल्याण केन्द्रमा गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। जर्मनीको प्रहरीले जनाएअनुसार 3 महिने छोरीको अभिभावकत्व सम्बन्धी विवादका बीच ती व्यक्तिले गोली चलाउँदा 4 जना महिला र 2 जना पुरुषको मृत्यु भएको हो। मृतक सबै उक्त कल्याण केन्द्रका कर्मचारी रहेको बीबीसीले जनाएको छ। घटना हुँदा 3 महिनाकी शिशु र उनकी आमा कार्यालयभित्रै थिए, तर उनीहरूलाई कुनै चोटपटक नलागेको अधिकारीहरूले बताएका छन्। प्रहरीले गोली चलाउने व्यक्तिसहित 3 जनालाई पक्राउ गरेको छ र सर्वसाधारणका लागि कुनै थप खतरा नरहेको पनि प्रहरीले जनाएको छ। आन्तरिक मामिला मन्त्री डानियाला बेहेरेन्सले सोमबार राति पत्रकारहरूसँग कुरा गर्दै यो घटना पारिवारिक कारणले भएको बताइन्। प्रहरीका अनुसार स्थानीय समयअनुसार दिउँसो 12:10 पहिलो पटक युवा कल्याण केन्द्रमा गोली चलेको खबर आएको थियो। प्रहरीका अनुसार 4 महिला र 1 जना पुरुषको केन्द्रभित्रै गोली हानी हत्या गरिएको थियो भने अर्को एकजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। सबै मृतक वयस्क छन्। ल्युनेबर्ग प्रहरी प्रमुख काथरिन सुल्का अनुसार संदिग्ध 45 वर्षीय टर्की मूलका व्यक्ति हुन्। उनी जर्मनीमै जन्मिएका थिए र हानोभरमा बसोबास गर्थे। उनको सोमबार आफ्नी छोरीको अभिभावकत्वबारे छलफल गर्न केन्द्रमा धेरै पीडितहरूसँग भेटघाट गर्ने समय तय गरिएको थियो। सुलले उनी धम्की सम्बन्धी घटनाका कारण प्रहरीको निगरानीमा राखिएको भए पनि उनलाई हिंसात्मक व्यक्तिका रूपमा नहेरिएको बताइन्। उनीसँग बन्दुक राख्ने कानुनी अनुमति पनि थिएन। घटनापछि संदिग्ध एक महिलाले चलाएको कारमा चढेर ती व्यक्ति घटनास्थलबाट फरार भएका थिए। एक प्रत्यक्षदर्शीले फोकस अनलाइनलाई बताएअनुसार प्रहरीले ती पुरुष र महिलालाई रोकिन चेतावनी दिएको थियो र त्यसपछि गाडीमाथि पटक पटक गोली चलाएको थियो। बिल्ड पत्रिकाले प्रकाशित गरेको भिडियोमा नजिकैको ग्रामीण सडकमा प्रहरीले बनाएको चेकपोस्टमा पाङ्रा फुटेको एउटा मर्सिडिज कार रोकिएको देखिन्छ। भिडियोमा हतियारधारी प्रहरीले कारभित्रका व्यक्तिहरूलाई बाहिर निस्कन आदेश दिँदै उनीहरूलाई सडकमा घोप्टो पारेर नियन्त्रणमा लिएको देखिन्छ।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोका संसदीय नेतृत्वकर्ताहरूको दुई दिने शिखर सम्मेलन सोमबार टर्कीको इस्तानबुलमा सुरु भएको छ। आगामी साता अङ्कारामा हुने नेटो सदस्य राष्ट्रका प्रमुखहरूको बैठकको पूर्व सन्ध्यामा आयोजित यस सम्मेलनमा रक्षा लगानी सुदृढ गर्ने र सुरक्षा चुनौतीहरूको सामना गर्ने विषयमा जोड दिएको छ। सम्मेलनमा नेटोका 32 सदस्य राष्ट्रका संसदका सभामुख तथा प्रतिनिधि मण्डलका प्रमुखहरू सहभागी भई विद्यमान सुरक्षा मुद्दाहरूमा छलफल गरिरहेका छन्। बैठकको उद्घाटन गर्दै नेटो संसदीय सभाका अध्यक्ष मार्कोस प्रेस्त्रेलोले रक्षा लगानी अभिवृद्धि गर्न र गठबन्धनको सुरक्षा प्राथमिकताहरू कार्यान्वयन गर्न राष्ट्रिय संसदहरूको भूमिका निर्णायक हुने बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले कतारको दोहामा आगामी मंगलबार भेटवार्ताका लागि प्रस्ताव गरेको दावी गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत यो जानकारी दिँदै ट्रम्पले उक्त प्रस्तावको थप विस्तृत विवरण भने खुलाउनु भएको छैन। यद्यपि इरानले भने ट्रम्पको यस दावीलाई तत्कालै अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै आगामी दिनमा इरानी र अमेरिकी प्राविधिक टोलीहरूबीच भेटघाट हुने भनी आएका रिपोर्टहरूको खण्डन गरेको हो। मन्त्रालयले निकट भविष्यमा यस्तो कुनै पनि वार्ताको सम्भावना नरहेको स्पष्ट पारेको छ। अफगानिस्तानको पूर्वी सीमावर्ती क्षेत्रमा पाकिस्तानले गरेको हवाई आक्रमणमा परी 36 जनाको मृत्यु भएको छ। अफगान सरकारी अधिकारीहरूका अनुसार आइतबार राति भएको उक्त आक्रमणमा अन्य 163 जना घाइते भएका छन्। अफगान सरकारका सहायक प्रवक्ता हमदुल्लाह फितरतले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको जानकारी अनुसार पाकिस्तानसँग सीमा जोडिएका पक्तिया, पक्तिका र कुनार प्रान्तहरूमा यी आक्रमणहरू भएका हुन्। यस्तै अफगान सरकारका मुख्य प्रवक्ता जबीहुल्लाह मुजाहिदले उक्त सैन्य कारबाहीको कडा शब्दमा निन्दा गरेका छन्। यता पाकिस्तानका संघीय सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले सीमा क्षेत्रमा सक्रिय प्रतिबन्धित समूह तेहरिक ए तालिबान पाकिस्तान टीटीपी र जमात ल अहरार विरुद्ध लक्षित गरी स्थल तथा हवाई कारबाही गरिएको पुष्टि गर्नुभएको छ। अब पालो खेल खबरको। नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। नाटकीय बनेको पेनाल्टी सुटआउटमा मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2ले हरायो, जसमा मोरक्कोका गोलकिपर यासिन बोनो नायक बन्दै एक सेभ गरे। दुवै टोलीका दुई दुई खेलाडीले पेनाल्टीमा गोल गर्न सकेनन्। सन् 2022 को विश्वकपमा सेमी फाइनलमा पुग्दै इतिहास रचेको मोरक्कोले अन्तिम सोह्रमा सहआयोजक क्यानाडासँग खेल्नेछ। निर्धारित र अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। मोरक्कोका लागि सौफिन रहिमी, चेम्स डाइन ताल्वी, इस्माइला साइबरीले पेनाल्टीमा गोल गरे। मोरक्कोका नेइल एल आइनाउडको प्रहार बाहिरिँदा कप्तान अशरफ हाकिमीको प्रहार पोस्टमा लागेर फर्कियो। नेदरल्यान्ड्सका लागि ट्युन कुप मेइनर्स र वाउट बेगोस्टले मात्र गोल गर्न सफल भए। नेदरल्यान्ड्सका जस्टिन क्लुइभर्टले पनि पेनाल्टी पोस्टमा लागेर बाहिरियो भने क्विन्टन टिम्बरको प्रहार पनि बाहिरियो। क्राइसेन्सियो समरभिलको प्रहार मोरक्कोका गोलकिपर यासिन बोनोले बचाए। त्यसअघि ग्वाडालाजार स्टेडियममा कोडी गाक्पोको 72औं मिनटमा गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए। उनको क्राइसेन्सियो समरभिलको पासमा गोल गरेका हुन्। तर नेदरल्यान्ड्सले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा मोरक्कोले इन्जुरी टाइममा गोल फर्काएको थियो। इसा डियोपले इन्जुरी टाइमको पहिलो मिनटमा गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याएका हुन्। उनले चेम्सडाइन ताल्बीको पासमा गोल गरेका हुन्। र चारपटकको विजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै पाराग्वे फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा मंगलबार बिहान भएको राउन्ड अफ 32 को खेलमा दक्षिण अमेरिकी राष्ट्र पाराग्वेले जर्मनीलाई सडन डेथमा 4-3 पराजित गरेको हो। पाराग्वेका लागि जोसे क्यानालेले निर्णायक पेनाल्टी प्रहार गोल गरेका हुन्। जर्मनी विश्वकपमा पेनाल्टी सुटआउटमा पराजित भएको यो पहिलो पटक हो। सन् 2002मा जापान कोरियामा भएको विश्वकपको अन्तिम सोह्रमा जर्मनीसँगै पराजित भएको पाराग्वेले 24 वर्षपछि त्यो हारको बदला समेत लिएको छ। निर्धारित 90 मिनट र 30 मिनटको अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको नतिजा पेनाल्टी सुटआउटबाट तय भएको हो। जारी विश्वकपमा पेनाल्टी सुटआउटबाट निर्णय भएको यो पहिलो खेल हो। पाराग्वेले अब फ्रान्स र स्विडेन बीचको विजेतासँग अन्तिम सोह्रमा खेल्नेछ। जर्मनी जारी विश्वकपबाट बाहिरिने दोस्रो पूर्व विजेता बनेको छ। यसअघि नै उरुग्वे समूह चरणबाटै बाहिरिसकेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।